56औँ जन्मदिन चाहिँ शरीरको भयो भने आत्मिक जन्मदिन चाहिँ मेरो 44औँ भन्दछ है। त्यो दुइटै एकै दिनमा पऱ्यो। त्यो एकै दिनमा दुइटै परेको कारणले गर्दा चाहिँ मैले यसलाई चाहिँ एउटा उत्सवको रूपमा मनाएको छु। तपाईँहरूलाई पनि सबैलाई यसरी नै आफ्नो सृष्टिकर्ताको याद गर्नु पऱ्यो नि। म जन्मेको प्रभु पाएको, मैले प्रभुले मलाई बचाउनु भएको होइन, मैले प्रभुलाई मैले पाएको भनेर चाहिँ यो एउटा के अरे स्मरण। प्रभुलाई पाएर कतिजना बिचमा छोडेर जान्छन्, ए यस्तो भएन त्यो भएन भने यस्तो भएन, कोही केटा हेर्नु आएको हुन्छन्, कोही केटी पाएन भन्छ, कोही केटी हेर्न आएको केटा पाएन भन्छ, कोही भएन त पाएन भन्छ, कोही पैसा भएन भन्छ। पैसाकै लागि मात्रै त आएको म चर्चमा, पैसा पाएन आउने हो, जहाँ दिन्छ त्यहाँ खान्छ भन्छ। प्रभुप्रति भरोसा छैन, मान्छेप्रति भरोसा, पैसाप्रति भरोसा भएर धेरैजना। तर परमेश्वरको दया भयो, म चाहिँ लगातार परमेश्वरमा भरोसा। भरपुरी त कसकोमा छ अरे? परमेश्वर छ। यो त पहिला कोरिन्थी 10 अध्यायको 26 पद लेखेको छ नि, पृथ्वी र पृथ्वीको सम्पूर्ण भरपुरी चाहिँ परमेश्वर हो। जब परमेश्वरको सेवा हामी गर्छौँ भने दिलो ज्यान दिएर गर्नुपर्छ, प्रभुले सारा समस्याहरू समाप्त गरिदिनुहुन्छ नि। कहिले समस्या हुन्छ, कहिले सङ्कष्ट हुन्छ, कहिले दुःख हुन्छ, कहिले गर्मी आउँछ, कहिले जाडो आउँछ, कहिले बर्खा आउँछ। प्रभुको सेवा छोड्नु भएन नि, निरन्तर दिइरहनुपर्छ। तिनवटा मौसमहरूमा प्रभुको सेवा गर्दै गर्दै लानुपर्छ। अनि प्रभुले यो छोरा चाहिँ काम लाग्छ है, यो छोरी चाहिँ काम लाग्छ है, यो चाहिँ पैसाको लागि मर्दैन, यो चाहिँ मेरो लागि मरिमेट्छ भनेपछि प्रभुले चाहिँ जाँच्नुहुन्छ पहिला। अनि जाँचेपछि पक्का पाएपछि चाहिँ त्यसपछि प्रभुले भण्डार खोल्नुहुन्छ, उहाँले आशिष वर्षाउनुहुन्छ। तर कतिजना चाहिँ प्रभुमा आउँछ, सेवामा आउँछ, खानु पाइहाल्छ कि, पैसा पाइहाल्छ कि होइन। अब यहाँ न हाम्रो मण्डलीमा नआएको होइन, आए पैसा पाइहाल्छ कि भनेर आए, थापे हराए। अर्को पालि पैसा नदिँदा पैसा दिन छोडेपछि मान्छे हराए। उहाँले आफ्नो रगत बगाउनु भयो, यीशु ख्रीष्टले रगत बगाउनु भयो। जस्तै अब 25 तारिक डिसेम्बरको दिन सारा विश्वभरिमा के मनाइन्छ? जन्मोत्सव। अब भन्यो भने प्रभु यीशु मसीहभन्दा 2 वर्ष जेठो जस्तै देखेँ म, होइन? तर अब प्रभु यीशुको जन्मोत्सव मनाउँछ। अरे जन्मोत्सव त किन मनायो भन्दा चाहिँ यीशु ख्रीष्ट मात्रै एउटा यस्तो व्यक्तित्व भएर आउनुभयो हाम्रो लागि, जसले तपाईँलाई शान्ति दिन, तपाईँलाई बचाउन, मलाई बचाउन आफ्नो जीवन अर्पण गरिदिनु भयो। यस्तो बलिदान गर्ने दाता त संसारमा कोही पनि आएन नि, सबै खाइदेऊहरू मात्रै आए। मागी खाने हो त घरि कुखुरा ल्याऊ भन्छ, घरि बाख्रा ल्याऊ भन्छ, खसी ल्याऊ भन्छ, बोका ल्याऊ भन्छ, पैसा ल्याऊ भन्छ, सबै मगान्तेहरू मात्रै आए। तर यीशु ख्रीष्टले कहिले तपाईँको मागेन, उल्टा उहाँले आफ्नो शरीर दिनुभयो, रगत दिनुभयो नि। यसै कारण उहाँले सितैमा सबै कुरा दिनुभयो। उद्धार मुक्ति पनि हामीलाई निःशुल्क प्रदान गर्नुभएपछि उहाँको सेवा त हामीले पैसामा गर्नु भएन नि, पैसाको लागि हामी मर्नु भएन नि। मेहनत गर्नेलाई परमेश्वरले दिनुहुन्छ। हो, कति मेहनतमा कतिको निम्न वर्गको मेहनत होला, कतिको कलमले चलाउने मेहनत होला, कसले दिमागले गर्छ होला, कसले शरीरले गर्छ होला, तर मेहनत गर्नेलाई परमेश्वरले के गर्नुहुन्न, खाली राख्नुहुन्न। यसै कारण परमेश्वरको सेवा चाहिँ पैसामा गरिँदैन, सधैँ गरिरहनुहोस्। आज म खुसी छु, 44औँ भएछ हो प्रभु यीशुलाई ग्रहण गरेको 44 वर्ष पुग्यो, निरन्तर दिइरहनु पाएको छु। आज प्रभुको अनुग्रह छ, दया छ। त्यसैले गर्दा अब 56 पुग्यो म, हेर्दा हेर्दै 50 नागेको हिजो जस्तै हो, तर 56 भइसकेछ। हेर्दा हेर्दै उमेर ढल्किँदै जाँदैछ नि, आधा त पुगेँ नि म। मेरो बाउ होइन, मेरो बाउ चाहिँ 102 वर्षसम्म बाँच्नुभयो होइन। अब म अहिले आधी त आएछ नि त, होइन त, आधीभन्दा अलिक बढी भयो। त्यसले गर्दाखेरि सेवा चाहिँ यस प्रकारले गरिरहनुपर्छ भने सेवा चाहिँ परमेश्वरको सेवा चाहिँ उत्साहपूर्वक प्रेरणापूर्वक गरिरहनुपर्छ। दुःखमा सुखमा पनि परमेश्वर सेवा गरिरहनुपर्छ। अनि परमेश्वरले यो छोरा चाहिँ पक्का मेरो सेवक हो, यो छोरी चाहिँ पक्का मेरो सेविका हो, पहिला जाँच्नुहुन्छ होइन। नानीहरूलाई पहिला हामीले आमाले जाँच्दैन, आ बिचाको गर्छ, घरि रिस उठाउँछ, घरि के गर्छ। तर आमासँग टाँसिरहने छोराछोरी थाहा पाएपछि आमा र बुवाले त्यसपछि छोराछोरी चिनेपछि उसले जे भन्छ दिइहाल्छ नि। हो, एकदम त्यस्तै हो। परमेश्वरसँग पनि सङ्गतिमा हिँडिरहनुपर्छ। एक दिन हिँडेर पुग्दैन नि, वर्षमा कति दिन हुन्छ?
365।
365 दिन हुन्छ। 365 दिन नैमा पनि प्रभुलाई चाहिँ हामीले पुकार्न, म सेवा गएको केही पाएन, भएन, हवस् नहान्ने भन्नु हुँदैन, छोड्नु हुँदैन। दुःखमा पनि सुखमा प्रभु सेवा गरिरहनुपर्छ। त्यसै भएर सम्झनामा चाहिँ मैले दुईवटा डुएल भन्छ नि, दुईवटा बर्थडे एकै दिन भएकोले चाहिँ मैले केक काटेर एउटा सानो सेलिब्रेसन गरेको हो। बोलाउनु त मैले सबै साथीहरूलाई बोलाउन सक्थेँ, तर म आज खुसी छु। एकजना दुई चारजना मेरा मित्रहरू हुनुहुँदो रहेछ, दुई चारजना अलिक धेरै धेरै हुन्छ, 10-15 जना मित्रहरू हुँदो रहेछ। वर्षमा एकचोटि विस गर्नु हुँदो रहेछ, त्यहाँदेखि हराउनु हुँदो रहेछ। अघि बिहान म त 3 बजे उठ्छु नि, हो 3 बजे उठेर बाइबलको अनुवादको काममा बसिरहेको हुन्छु। यसो हेरेर त ह्याप्पी बर्थडे पुरा आएको रहेछ क्या, बाफ्रे, ठिक्कै एक वर्ष अगाडि गरेको, अब अहिले एक वर्ष पछाडि फेरि गरेँ। अगाडि हेरेर त 4-5 पल्ट दिइसकेको छ विस, एक वर्ष पछाडि मात्रै ठिकठाक बिर्सिँदैन रहेछ उहाँहरूले, याद गरिरहनुहुन्छ। मैले कति बिर्सेँ होला उहाँलाई। तपाईँ जसले विस गर्नुभयो तपाईँहरूलाई पनि मेरो यही तर्फबाट धेरै धन्यवाद छ सम्झना दिनुभएको लागि। नजिकमा भए त आउनुहोस् है भनेर मैले कसैलाई ल्याएको थिएँ, नजिकमा भए त आउनुहोस् है यहाँनिर, कहाँ हामी त टाढो छौँ भने तपाईँ पनि धन्यवाद, तपाईँ विस गरिदिनु भयो, तपाईँलाई धन्यवाद ल। त्यसै कारण मैले चाहिँ यो बर्थडेलाई चाहिँ मैले सेलिब्रेट गरेको। अब म काट्छु है त। सानो बालबच्चालाई ठिकै छ,
होइन,
गालामा लाउने, यो सिधै मुखमा हाल्ने।
ल ह्याप्पी बर्थडे भनिदेऊ है।
काट्ने।
ल, ह्याप्पी बर्थडे।